दर्शकवृन्द, आज हामी तपाईहरुलाई यो आँकको विषयमा जानकारी दिन लागिरहेको छौँ र हिन्दू धर्म परम्परा अनुसार यसको धेरै प्रयोगहरू पनि भएको हामीले देख्दछौँ। र विशेष गरेर आज चाहिँ हामीले यसको किन तपाईहरुलाई हामीले देखाइरहेका छौँ भन्दाखेरि चाहिँ जसलाई दाँत, खुजली, फंगल इन्फेक्सन, चिलाउने घाउ, स्किन डिजिज, स्किन इन्फेक्सन जस्तो तमाम रोगहरू छ, यो रोगहरूको निम्ति त यो आँक एकदमै रामबाण मानिन्छ। र आँकलाई कतिजनाले यसको चोपलाई कतिजनाले एकदमै नसालु पनि भनेर भन्ने गर्दछ है। तर यसको जुन पात छ, यसको जुन चोप छ, यो चोप चाहिँ हाम्रो विशेष गरेर शरीरको बाहिरीपट्टि छालामा एकदमै लाभदायक मानिन्छ। र जस्तै हामीले तपाईहरु देख्न सक्नुहुनेछ, हाम्रो छालाहरूमा जस्तै चिलाउने घाउहरू हुन्छ, गरमको समयमा है चिलाउने घाउ हुन्छ, उसरी नै हाम्रो छालामा फंगल इन्फेक्सन हुन्छ, दाग धब्बाहरू हुन्छ, दागहरू हुन्छ र त्यसले एकदमै हैरान बनाइरहने गर्दछ। र त्यस्तो समयमा चाहिँ यसलाई कस्तो प्रकारले प्रयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ यसको तपाईहरुले जुन पात देखिरहनु भएको छ, यो पातलाई तपाईहरुले टिप्नुहोस् र पातलाई तपाईहरुले टिपेर चाहिँ तपाईहरुले आगोमा हल्का सेकाउनुहोस्। यसलाई सेकाएर त्यो जुन दाग धब्बा, चिलाउने घाउ, फंगल इन्फेक्सन भएकोमा तपाईहरुले हल्का यसलाई सेक्नुहोस्। यसले सेक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर एउटा इन्फेक्सन हुन्छ, त्यहाँनिर विभिन्न किसिमको जीवाणु हुन्छ, विभिन्न किसिमको त्यहाँनिर ब्याक्टेरियाहरू हुन्छ जसले त्यो फंगल इन्फेक्सन, चिलाउने घाउहरूलाई बढाइरहेको हुन्छ। र त्यति बेला चाहिँ यसको रापले चाहिँ हेर्नुहोस् है, यसको रापले चाहिँ त्यो जीवाणुहरूलाई, कीटाणुहरूलाई मार्ने काम गर्दछ। र मार्दाखेरि त्यसले के हुन्छ भन्दाखेरि चाहिँ त्यसले मार्दाखेरि चाहिँ यसले त्यो जुन प्रकारको रोग छ, चर्म रोग छ, त्यो चर्म रोगलाई एकदमै निको बनाउने काम गर्दछ। र अर्को यसलाई कस्तो प्रकारले प्रयोग गर्नुपर्दछ भन्दाखेरि तपाईहरुले यसको पातलाई टक्क छुडाउनुहोस् र पातलाई छुडाउँदाखेरि एक प्रकारको त्यहाँनिर सेतो एउटा दुध निस्किने गर्दछ। यो दुधलाई तपाईहरुले साधारण नसम्झिनुहोस्, यो दुधमा एकदम यसलाई ल्याटेक्स पनि भन्ने गरिन्छ है। यो दुधलाई तपाईहरुले त्यो चर्म रोगमा अथवा तपाईको त्यो जुन खुजलीहरू छ है, चिलाउने घाउहरू छ, फंगल इन्फेक्सन, त्यसको वरिपरि तपाईहरुले कम्ती मात्रामा लाउनुहोस्, बेसी मात्रामा पनि हामीले लाउनु हुँदैन, कम्ती मात्रामा तपाईहरु लाउनुहोस्। कम्ती मात्रामा लाउँदाखेरि यसले जुन तपाईहरुले पातले सेकाएर लाउनु भएको छ त्यसो लगाएपछि, पातले सेकेपछि, पातको रापले भेटेपछि त्यस सेतो जुन दुध छ त्यो दुध पनि तपाईहरुले वरिपरि लाउनुहोस्। त्यो दुध वरिपरि लगाएपछि त तपाईको जुन त्यो छालाको रोग छ, त्यसले जुन तपाईहरुलाई पीडा दिइरहेको छ, एकदमै कष्ट भोगाइरहेको छ तपाईहरुलाई, त्यसले एकदमै निको पार्ने गर्दछ। यस्तो गुण छ यो आँकमा। यो आँकलाई हाम्रो धर्म, हिन्दू धर्ममा पनि धेरै वर्णन गरिएको छ। यसलाई वास्तुशास्त्रमा पनि यसलाई प्रयोग गर्ने गर्दछ र यस्तो गुण छ। यसलाई प्रयोग गर्नु जाने भने यसलाई अमृत पनि हुन्छ, प्रयोग गर्नु जानेन भने यो विष पनि हुन्छ। र त्यही कारणले गर्दा तपाईहरुले यसलाई प्रयोग गर्न सुरु गर्नुहोस्। तपाईहरुको छाला सम्बन्धी जति पनि रोगहरू छ त्यसको निम्ति यो रामबाण हुनेछ। यसलाई हामी आँक भन्ने गर्दछौँ। धन्यवाद।